झापाबाट काठमाडौँ फर्किँदा एयरपोर्टमा आफूलाई सुन तस्कर झैं व्यवहार गरेको केपी ओलीको दावी।
के किन म सुन तस्कर हुँ कि जस्तो गरेर चेकिङ गरेको छ, के गरेको छ, हैरान पारेको छ।
माथिको आदेशमा हेपिएको भन्दै सरकारमाथि ओलीको आरोप। देशलाई ट्र्याकमा ल्याउन एमाले आन्दोलनमा उत्रिनु पर्ने अवस्था आउन सक्ने भएकाले तयार रहन निर्देशन। नेकपा एमालेका अध्यक्ष केपी ओलीले सरकारले आफूलाई सुन तस्कर झैं व्यवहार गरेको आरोप लगाएका छन्। ओलीले हिजो आफूलाई झापाबाट काठमाडौँ फर्किँदा विमानस्थलमा सुन तस्कर झैं चेकिङ गरेर हैरान पारेको बताए। उनले भने, अस्ति जाँदा त राम्रो व्यवहार गरेको थियो, हिजो फर्किँदा त नेत्र जलिसकेको छ, सुन तस्कर झैं गरेर चेकिङ गरेर हैरान पारेको छ। विदेश जाँदा पनि चिनेको ठाउँमा हामीलाई त्यस्तो गर्दैन, हिजो एयरपोर्टमा हेप्यो, किन यस्तो गरेको भन्दा माथिबाट आदेश आएको छ रे। ओलीले सामाजिक सञ्जालमा आफूलाई देशको महत्त्वपूर्ण सम्पत्ति भन्दै जिउँदै माटो मुनि गाडेर जतनका साथ राख्नुपर्छ भन्दै गरिएका टिप्पणीप्रति पनि आपत्ति जनाएका छन्। उनले यस्तो हिंसात्मक सोच राख्नेहरूको बुद्धिप्रति आफूलाई दया लागेको बताए। अध्यक्ष ओलीले नयाँ भनिएका राजनीतिक शक्तिहरूप्रति लक्षित गर्दै सामाजिक सञ्जालमा देखिएको अराजक र असभ्य अभिव्यक्तिको प्रसंग कोट्याएका हुन्। उनले भने, मैले एउटा स्ट्याटस हेरेको थिएँ, केपी ओली देशका लागि महत्त्वपूर्ण हुनुहुन्छ, सम्पत्ति हुनुहुन्छ, त्यसैले उहाँलाई जतनका साथ माटो मुनि गाडिदिनुपर्छ। आफूलाई सम्मान गरेको शैलीमा जिउँदै मार्ने धम्कीपूर्ण भाषा प्रयोग गरिएको भन्दै ओलीले त्यस्तो मानसिकता बोक्नेहरूबाट देश बन्न नसक्ने टिप्पणी गरे। ओलीले व्यङ्ग्य गर्दै भने, महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ, देशको सम्पत्ति हुनुहुन्छ, त्यसैले जतनले राख्नुपर्छ, माटो मुनि गाडिदिनुपर्छ। मान्छे जिउँदै गाडिदिने कस्तो पवित्र भावना, कस्तो मति, कस्तो बुद्धि। के यस्तो राजनीतिक संस्कार बोकेकाहरूले देश बनाउँछन्? उनले सरकार आफूहरूलाई दुःख दिने र अपमान गर्नतिर लागिरहेको आरोप लगाए। ओलीले अझै आन्दोलनमा उत्रिनु पर्ने हुन सक्ने पनि बताएका छन्। पार्टी मुख्यालय च्यासलमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने, हामी आन्दोलनमा उत्रिनु पर्ने हो या चुनावमा सामेल हुने हो, अझै भन्न सक्ने स्थिति बनेको छैन। अचम्मै त्यो विदेश जाँदाखेरि कहिले कहिले त्यो विदेश जाँदा पनि चिनेको ठाउँमा हामीहरूलाई त्यस्तो गर्दैन, नचिनेको ठाउँमा परियो भने देखिन्छ नेपालीहरूलाई हेपेको। हिजो एयरपोर्टमा त्यस्तो गरेर हेप्यो, किन त्यस्तो गरेको भन्दा माथिबाट आदेश आएको छ भन्छ उनले भने। उनले देशको सम्मानका लागि लडेका कारण आफूले त्यसलाई धेरै ठूलो रूपमा नलिएको बताए। तर सरकारको दृष्टिकोण, सरकारको मति चाहिँ के हो? नेताहरूको अपमान गर्ने हो, त्यो सरकारले हिजै देखायो। एउटा सभ्य समाजमा हामी छैनौँ कि जस्तो लाग्यो। एउटा जिम्मेवार सरकार होइन, अराजनीतिक असभ्य सरकार छ। यी सबै कुराहरू हामीले फेरि सभ्य सुसंस्कृत समाजमा ल्याउनु पर्नेछ। त्यो सबै कुरा चुनावको फैसलाबाट देखिन्छ उनले भने। अध्यक्ष ओलीले देशलाई फेरि पनि सही बाटोमा अघि बढाउन एमाले सरकार बनाउनुको विकल्प नभएको पनि बताए। ओलीले राजनीतिमा विरोधी र शत्रुहरू हुनु स्वाभाविक र सकारात्मक भएको टिप्पणी गरे। बेलायती प्रधानमन्त्री विन्स्टन चर्चिलको भनाई उद्धृत गर्दै उनले विरोधी हुनुले व्यक्तिले आफ्नो जीवनमा केही महत्त्वपूर्ण अडान लिएको पुष्टि गर्ने बताए। अध्यक्ष ओलीले भने, चर्चिलले भनेका छन्, के तपाईहरूका शत्रु छन्? यो राम्रो कुरा हो। यसको अर्थ तपाईले आफ्नो जीवनमा कुनै न कुनै बेला केही न केही कामका लागि अडान लिनु भएको छ। त्यसैले तपाईका तीव्र र प्रखर विरोधी छन् भने खुसी हुनुहोस्। अध्यक्ष ओलीले इतिहास र पौराणिक कालखण्डको चर्चा गर्दै राम्रा काम गर्नेहरूले सधैँ दुःख पाएको उदाहरण दिए।